लुम्बिनी विकास बैंकले ट्रेनिङ जुनियर एसिस्टेन्टको लागि केही सङ्ख्यामा कर्मचारी सङ्ख्या माग गरेका छन्। साथीहरू, सम्पूर्ण मेरो नमस्कार, तपाईहरुलाई पुनः स्वागत छ केटिपी टेक्नोलोजीमा। र सधैँ जस्तै आज म पुनः तपाईहरु समक्ष लुम्बिनी विकास बैंक लिमिटेडले प्रकाशित गरेको विज्ञापनको छोटो प्रस्तुति लिएर उपस्थित भइसकेका छु। र यदि हजुरले यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई चाहिँ थिच्न नबिर्स्नुहोला, किनभने यो च्यानलको माध्यमबाट हजुरले यस्तै खालका विज्ञापनहरू समय समयमा चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। र हजुरले हेर्न सक्नुहुन्छ, यो च्यानलमा चाहिँ दैनिक रूपले चाहिँ भिडियोहरू चाहिँ अपलोड भइरहेको अवस्था हुन्छ। साथीहरू, हेर्न सक्नुहुन्छ, लुम्बिनी विकास बैंकले चाहिँ जुनियर पद चाहिँ पोजिसनमा हेर्न सक्नुहुन्छ, ट्रेनिङ जुनियर एसिस्टेन्ट रहेका छन् र यो कर्मचारी माग सङ्ख्या केही सङ्ख्यामा गरेका छन्। यदि हजुरले चाहिँ ब्याचलर पास गर्नुभएको छैन भने, ब्याचलर पास गर्नुभएको छ भने हजुरले यो आवेदन दिन सक्नुहुन्छ। र लेस देन 18 28 इयर है, यसमा के भनेका छन् भने यदि हजुरको उमेर चाहिँ 28 वर्ष नाघेको छैन भने हजुरले चाहिँ निवेदन दिन पाउनुहुन्छ मात्र। र हजुरसँग हुनुपर्ने कुराहरू यहाँ के भनेका छन् भने कम्प्युटरको नलेज हुनुपर्छ है, अनि फेरि त्यसपछि तपाईँको इङ्ग्लिसको ज्ञान पनि त्यतिकै हुनु जरुरी छ। र यो विज्ञापन खास गरी अल प्रोभिन्सको लागि भनेको मधेस प्रदेश मात्र नभई सबै प्रदेशहरूको लागि चाहिँ यो विज्ञापन खुलाएका हुन्। र हजुरले चाहिँ यो विज्ञापन 2026 साल 26 मार्चको भित्रमा हजुरले चाहिँ आवेदन दिन पाउनुहुन्छ। हेर्न सक्नुहुन्छ, यो विज्ञापन भर्दाखेरि हजुरले चाहिँ सङ्कलन गर्नुपर्ने कागजातहरू के के हुन् हेर्न सक्नुहुन्छ। Minimum bachelor degree management from the recognized university college है त हजुरको चाहिँ एजुकेसन लेभल चाहिँ मिनिमम ब्याचलर डिग्री चाहिँ हुनुपर्दछ है त। र कम्प्युटर स्किल अन्तर्गत हेर्न सक्नुहुन्छ, कम्प्युटर सम्बन्धी तपाईँको ज्ञान हुनुपर्दछ। र तपाईँको के भनेका छन् भने र रिटेन एन्ड स्पोकन है, तपाईँले दुईटै कुरामा चाहिँ तपाईँको दक्षता, राम्रो अनुभव र स्किल तपाईँको हुनुपर्दछ। त्यसै गरी तपाईँको विज्ञापन खुलेको हेर्न सक्नुहुन्छ, विज्ञापनको खुलेको 28 वर्ष चाहिँ तपाईँको चाहिँ उमेर चाहिँ नाघेको चाहिँ हुनु पर्दैन है त। अर्को कुरा क्या भनेका छन् भने हेर्न सक्नुहुन्छ, हजुरले चाहिँ यो विज्ञापन चाहिँ भर्दाखेरि हजुरले समावेश गर्नुपर्ने मुख्य कुराहरू कागजातहरू हेर्न सक्नुहुन्छ। सिभी तपाईँको भ्याल्यु बायोडाटा जसलाई हामी भन्छौँ, त्यसै गरी तपाईँले आफ्नो नेपाली नागरिकताको प्रतिलिपि, त्यसै गरी चाहिँ पासपोर्ट साइजको फोटो र तपाईँले आफ्नो चाहिँ एकाडेमिक क्वालिफिकेसन जस्तो कि शैक्षिक प्रमाणपत्रहरूको प्रतिलिपि। त्यसै गरी हेर्न सक्नुहुन्छ के भनेका छन् भने academic qualification from SLC C to bachelor level है। यसमा यो अन्तर्गत चाहिँ तपाईँको एकाडेमिक क्वालिफिकेसनको अन्तर्गत तपाईँले सीदेखि ब्याचलरसम्मको सर्टिफिकेटहरू चाहिँ यसमा समावेश गर्नु पाउनुहुन्छ है। र अर्को कुरा यहाँ के भनेका छन् भने सर्ट लिस्ट क्यान्डिडेटले मात्र चाहिँ फर्दर सेलेक्सनको लागि चाहिँ प्रोसेस गरिनेछ है त। भन्नाले यदि हजुरले चाहिँ यो विज्ञापन भर्नु भएको छ, सर्ट लिस्ट हुन्छ भने हजुरको चाहिँ सर्ट लिस्ट हुन्छ है त। अनि सर्ट लिस्ट भइसके पश्चात मात्र चाहिँ नेक्स्ट प्रोसेसमा चाहिँ तपाईँलाई लैजानेतर्फ जान्छ भन्ने कुरा चाहिँ यहाँ सूचित गरिएका छन् है त। र यो विज्ञापन हजुरले चाहिँ अप्लाई गर्नुको लागि हेर्न सक्नुहुन्छ, उल्लेखित यहाँ मेल आइडी दिएका छन्, त्यहाँबाट हजुरले चाहिँ गई आवेदन दिन सक्नुहुन्छ है त। साथीहरू, सम्पूर्ण मेरो नमस्कार। हजुरलाई पुनः चाहिँ यो चाहिँ कुरा अवगत गराउन चाहे, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला है त। तपाईँले यस्तै खालको विज्ञापनहरू चाहिँ यहाँ समयमै र सजिलै प्राप्त गर्न सक्नुहुन्छ। र यो विज्ञापन भर्दाखेरि हजुरलाई केही कठिनाइ आएको खण्डमा हजुरले चाहिँ कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ है त। हस् त, धन्यवाद।